र यो वन्डरफुल साँझमा आजको हाम्रो प्रमुख अतिथि कुलमान घिसिङज्यूलाई आफ्नो कुरा राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम आज मलाई त अब नयाँ भएको हुनाले अलिक टाढै जस्तो लाग्यो। यति टाढा सबैजना जम्मा हुनुभएको छ र यहाँ उपस्थिति सबै इन्टेलेक्चुअल सर्कलकै साथीहरू हुनुहुन्छ। सबै आफ्नो क्षेत्रमा विज्ञ नै हुनुहुन्छ। विज्ञहरूको बिचमा आज बोल्न पाउँदा मलाई खुसी लागेको छ। यहाँ ओपनिङमा यहाँले धेरै कुरा राख्नुभयो। म त्यो कुराहरूमा पनि अलिकति आउँछु। सर्वप्रथम चाहिँ म अलिकति थोरै म आफ्नो विषय राख्छु। नेपालबाटै आएर चाहिँ बस्नु भएको छ। धेरै कुरा नेपालको बारेमा धेरै बोल्नु पनि चाहिँ ठिक लाग्दैन मलाई, किनभने सबै हामीले भन्दा बढी तपाईँहरूले यहाँ हेरिराख्नु भएको छ, बुझिराख्नु भएको छ। र आज चाहिँ अब म केही विषयहरू जुन अब इनर्जी सेक्टरमा म विद्युत प्राधिकरणमा करिब 30 वर्ष काम गरेँ। अब हाम्रो एकजना साथी सँगै छिरेको साथी पनि आज भेट्न पाएँ। अस्कलमा हामी सँगै पढेको साथी पनि भेट्न पाएँ। अब यो 30 वर्ष काम गरेँ र 8 वर्ष जति चाहिँ कार्यकारी भूमिकामा काम गर्न पाएँ। र त्योभन्दा अगाडि पनि मैले 4 वर्ष जति यो चिलिमे हाइड्रो पावर कम्पनीमा कार्यकारी निर्देशककै रूपमा काम गरेको थिएँ। करिब करिब मेरो 12 वर्ष चाहिँ एउटा कार्यकारी भूमिकामै पुऱ्याएर काम गरेको अनुभव। तर अनफर्चुनेटली 4 महिना बाँकी हुँदा चाहिँ निस्किनु पर्यो। त्यो चाहिँ अब सरकारले अब तपाईँले गरेको पर्फर्मेन्स चाहिँ इभ्यालुएसन गर्दाखेरि 0 नम्बर प्राप्त भएको हुनाले तपाईँले बर्खास्त गरिएको छ भनेर बर्खास्त गरिएको छ। 4 महिना अगाडि बर्खास्त हुनु पर्यो। भए पनि मलाई एकदम खुसी लागेको छ। उहाँहरूलाई मैले धन्यवादै दिएको छु। सबैबाट, देश विदेशका सबै साथीहरू, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट जुन किसिमको साथ सहयोग मैले प्राप्त गरेको छु आफ्नो कार्यकालभरि र कार्यकालबाट निस्किएपछि पनि मैले धेरै नै साथ सहयोगहरू, माया, प्रेम, विश्वास प्राप्त भएको छ। त्यही मेरो मूल्याङ्कन जस्तो लाग्छ मलाई। मैले त्यही भएर सरकारलाई धन्यवाद दिएको छु। अब विद्युत क्षेत्रमा एउटा केही काम भएको भन्ने विषय, अब विद्युत प्राधिकरणमा, विद्युत प्राधिकरण चाहिँ कस्तो संस्था थियो भने विद्युत बाल्नलाई स्थापित संस्था त विद्युत निभाउने संस्था जस्तो भइरहेको थियो। यो लोड सेडिङ डिक्लेयर गरिराख्नु पर्ने, यो समयमा बत्ती जान्छ भनेर डिक्लेयर गरिराख्नु पर्ने, त्यो डिक्लेयर गरेको व्यक्ति चाहिँ एकदमै हाइलाइट हुने, एकदमै कस्तो राम्रो चाहिँ लोड सेडिङ ठ्याक्कै असारमा माघको लोड सेडिङ यति घन्टा हुन्छ भनेपछि यो दिन यति घन्टा हुन्छ भनेपछि ठ्याक्कै मिल्ने। फेरि 16 घन्टा लोड सेडिङ हुन्छ माघमा भनेपछि 16 घन्टा ठ्याक्कै बनाइहाल्ने, त्यस्तो स्थिति थियो। त्यो भएर विद्युत प्राधिकरण नेपालमा सरकारी निकायहरू, सरकारका संस्थाहरू चाहिँ राम्रोसँग फङ्सन हुँदैन र भइरहेको छैन भन्ने एउटा भाष्य निर्माणै भइसकेको अवस्था थियो। प्राधिकरण करिब करिब स्थापना कालदेखि 25-30 वर्षसम्म रेगुलर घाटामा थियो, हरेक वर्ष घाटामा थियो। अनि त्यसपछि लोड सेडिङको अवस्था सुरु भयो, झन् एकदमै क्राइसिस भयो। अब त्यो बिचमा विद्युत प्राधिकरणमा कार्यकारी भूमिकामा आउने मलाई अपर्च्युनिटी प्राप्त भयो। ठुलै च्यालेन्ज थियो।
प्राधिकरणको दायित्व नै हो त्यो विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको चाहिँ जिम्मेवारी नै हो कि विद्युत चाहिँ नेपालभरि विद्युत सप्लाई गर्ने, 100% इलेक्ट्रिफाई गर्ने र सबैलाई विद्युत दिने, त्यो जिम्मेवारी पुरा गरेका थिए उहाँहरूले। त्यति जिम्मेवारी पुरा गर्दाखेरि नेपालमा ठुलो चाहिँ एउटा प्रचार भयो, ठुलो चाहिँ विद्युत यो लोड सेडिङ अन्त्य भएकोमा जुन किसिमले क्रेडिट हामीले प्राप्त गऱ्यौँ, मैले सधैँ भन्ने कुरा चाहिँ हामीले भन्दा पनि यो सबैको एउटा संयुक्त प्रयास थियो भनेर भनिरहेकै छौँ। अब लोड सेडिङ एउटा अन्त्य भयो, विद्युत प्राधिकरण नाफामा आयो, लामो समयबाट घाटाको संस्था। जुन बेला विद्युत प्राधिकरणमा हामीले लोड सेडिङ अन्त्य भन्यौँ त्यो बेला 50% मात्रै विद्युतीकरण थियो। 50% जनता त 24 घन्टा लोड सेडिङमा थिए। तर अहिले हामीले करिब करिब 100% इलेक्ट्रिफिकेसन गरेका छौँ। त्यो चाहिँ मलाई ठुलो एचिभमेन्ट जस्तो लाग्छ। 100% मान्छेले एक्सेस टु इलेक्ट्रिसिटी भएको छ, प्राधिकरण नाफामा गएको छ। हामीले विद्युत चाहिँ भारत र बङ्गलादेशसम्म हामीले एक्सपोर्ट गर्न सक्यौँ। गत साल मात्रै हाम्रो करिब करिब 15-20 अरबको एक्सपोर्ट भएको छ। 17 अरब त्योभन्दा अगाडि, यसपालि करिब करिब 17-18 अरब भएको रहेछ। एक्सपोर्टभन्दा इम्पोर्ट कम भएको छ, एक्सपोर्ट चाहिँ बढ्दै गएको छ। त्यो स्थिति भनेको हामी एउटा ऊर्जामा आत्मनिर्भरतिर अगाडि बढिरहेका छौँ। त्यसले एउटा ठुलो विद्युत क्षेत्रमा यसलाई एउटा ट्रान्सफर्मेसनै मान्नुपर्छ। अब यसले गर्दाखेरि एउटा दुई तिनवटा कुरामा ट्रान्सफर्मेसन भएको जस्तो लाग्छ। अस्ति तपाईँले न्युयोर्क टाइम्समा हेर्नुभयो होला, न्युयोर्क टाइम्सले लेख्नु भएको थियो, त्यो एउटा नेपालमा चाहिँ इभीको चाहिँ ट्रान्सफर्मेसन 76% अफ चाहिँ भेहिकल चाहिँ इभी पेनिट्रेसन भइरहेको छ भनेर। म कहाँ पनि आएको थियो, मलाई इन्टरभ्यू लिन, मेरो फोटो पनि छापेको थियो, अनि इन्टरभ्यू लिन आएको थियो। अब वर्ल्डमा करिब करिब हामी फर्स्ट सेकेन्ड थर्डभित्रै हामी इभी पेनिट्रेसनमा पर्छ। र त्यसले नेपालमा अहिले एउटा बिजनेस र एउटा एक किसिमको चाहिँ रोजगारीको विषय पनि अलिकति क्रिएट गरेको छ। देशैभरि यो चार्जिङ स्टेसनको business, charging station plus business सुरु भएको छ। ठुल्ठुलो लगानीहरू आएका छन् र अहिले प्राय सबैले चाहिँ इलेक्ट्रिकल भेहिकलै चढ्छन् र माइक्रोबसहरू करिब करिब 100% इलेक्ट्रिकल, इम्पोर्ट त 100% नै छ, रिप्लेसमेन्ट पनि हुँदैछ। यो लोड सेडिङ भइरहेको भए त्यो हुँदैन थियो। र यसले के देखाउँछ भने लास्ट 10 इयर्सको डेटा हेर्नुभयो भने यो ओइल एन्ड ग्यासको इम्पोर्ट चाहिँ हाम्रो हरेक वर्ष 15-20%ले इम्पोर्ट बढ्थ्यो हाम्रो, तर अहिले चाहिँ नेगेटिभतिर गएको छ। 3-4 खरबको जुन इम्पोर्ट छ त्यो ओइल एन्ड ग्यासको इम्पोर्ट चाहिँ नेगेटिभतिर गइरहेको छ। त्यसले एकदमै ठुलो कन्ट्रिब्युसन चाहिँ राज्यको डलर रिजर्भ, फरेन करेन्सी रिजर्भमा त्यसले ठुलो इम्प्याक्ट ल्याउँछ एक। अर्को कुरा ट्रेड डेफिसिटलाई पनि ठुलो सपोर्ट गर्ने भयो। हामीले एकातर्फ हामीले एक्सपोर्ट गर्न सुरु गरेर जुन इम्पोर्ट गर्छौँ त्यसलाई रिप्लेसमेन्ट इनर्जी नै हो, त्यो चाहिँ रिप्लेसमेन्ट गऱ्यो भने त्यसले चाहिँ हामीलाई ठुलो ट्रेड डेफिसिटमा पनि सपोर्ट गर्छ। अर्को कुरा इन्भाइरोमेन्टमा पनि वास्तवमा पर क्यापिटा कार्बन इमिसन नेपालको हेर्ने हो भने हामी लोएस्टमै रहेछौँ, 0.1 टन पर क्यापिटा रहेछ। वेल, जबकि हाम्रो
0.04।
होइन, 0.11 टन पर क्यापिटा, तर वर्ल्डको एभरेज करिब करिब 5 टन पर क्यापिटा छ पर इयर। र हाम्रो चाहिँ कन्ट्रिब्युसन चाहिँ 70% चाहिँ कुकिङ र यो ट्रान्सपोर्टेसनले गर्दो रहेछ। यदि ट्रान्सपोर्टेसन र कुकिङ मात्रै हामीले इलेक्ट्रिफाई गरिदियो भने यो हाम्रो चाहिँ यो जुन इन्भाइरोमेन्ट कार्बन इमिसनको कार्बन न्युट्रल हामीले 2045मा भनेका छौँ। यो 70% कार्बन चाहिँ हामीले त्यहाँबाट चाहिँ इमिसनलाई रोक्न सक्दो रहेछ भनेपछि ठुलो क्षेत्र छ र हाम्रो इनर्जी भनेको 100% क्लिन इनर्जी होइन, त्यो छ। अर्को हाम्रो इमिसनको क्षेत्र चाहिँ एउटा चाहिँ ब्रिक फ्याक्ट्री, ब्रिक फ्याक्ट्रीमा सबै कोइला युज हुन्छ र अर्को चाहिँ सिमेन्ट फ्याक्ट्रीमा क्लिङ्कर बनाउँदाखेरि कोइला केही मिसाउनै पर्ने रहेछ। अब त्यो चाहिँ अलिकति सम्भव छैन भन्छन् होइन, क्लिङ्करै चाहिन्छ, के अरे कोलै चाहिन्छ भन्छ। तर ब्रिक फ्याक्ट्रीमा चाहिँ हामीले त्यसलाई ट्रान्सफर्मेसन गर्ने हो भने करिब करिब यो 30 अरब जतिको चाहिँ हाम्रो कोइला चाहिँ ब्रिक फ्याक्ट्रीको लागि मात्रै इम्पोर्ट हुने रहेछ। त्यसबाट त्यो इमिसनलाई पनि हामीले चेन्ज गर्न सक्यो भने र हामीले हाम्रो इनर्जी ट्रान्जिसन जुन छ, इनर्जी ट्रान्जिसन चाहिँ टोटल्ली इलेक्ट्रिफिकेसन, इलेक्ट्रिकल इनर्जीमा ट्रान्जिसन हुनासाथ हामी कार्बन इमिसनमा पनि हामी कार्बन न्युट्रल होइन, कार्बन नेगेटिभतिर जान सक्छौँ र नेपाललाई एउटा चाहिँ ग्रिन टुरिज्मको प्रडक्टको रूपमा हामी पनि सेल गर्न सक्ने स्थितिमा पुग्छौँ। त्यो सम्भावना देखिसकेको छ है। अघि भर्खरै यो ग्रिन हाइड्रोजनको कुरा पनि आयो। हामीले ग्रिन हाइड्रोजनको बारेमा धेरै पोलिसीको कुराहरू पनि केही आएको छ। अब यसमा हामीले धेरै इनोभेसन गरेर, इम्प्लिमेन्ट गर्ने भन्दा पनि वर्ल्डमा यति ठुलो इनोभेसनहरू भइरहेको छ। यसको कस्ट कटिङ कसरी गर्ने, ट्रान्सपोर्टेसन, यसको मेजर कस्ट भनेको ट्रान्सपोर्टेसन र यो जुन क्यापेक्स कस्ट जुन छ, इलेक्ट्रोलाइजर कस्ट र स्टोरेज कस्ट, यो तिनवटा कस्टलाई कसरी रिड्युस गर्न सकिन्छ भनेर ठुलो चाहिँ रिसर्चहरू भइरहेको छ। यो चाहिँ कस्ट डाउन हुँदैछ। त्यो वर्ल्डमा भएको जुन इनोभेसनहरू छ त्यसलाई हामीले युटिलाइज गर्नुपर्छ। नेपालमा पनि हामी केही गरिरहेछौँ, त्यसको बारेमा हामीले धेरै रिसर्चहरू, मार्केट रिसर्च गरिरहेछौँ। विद्युत प्राधिकरणले नै हामीले करिब चाहिँ विभिन्न यो हाम्रो युनिभर्सिटीहरू, काठमाडौँ युनिभर्सिटी लगायत सबैलाई हामीले एउटा रिसर्च फन्डिङ दिएर पनि हामीले धेरै काम गरिरहेछौँ। तर के हो भने जबसम्म त्यो फाइनेन्सियल्ली भायबल हुँदैन त्यो चाहिँ हामीले चाहिँ प्रयोगमा ल्याउनलाई अलिकति टाइम लाग्छ। तर एक न एक दिन ग्रिन हाइड्रोजन चाहिँ फिजिबल हुन्छ भन्ने हामीलाई लाग्छ। त्यो दिन चाहिँ नेपालको पानी चाहिँ एनर्जीको सोर्स, अर्को सोर्स भनेको हाइड्रोजन हुनेवाला छ, त्यो ग्रिन हाइड्रोजन। हामी किनभने हाम्रो पानी H2Oलाई ब्रेक गऱ्यो भने हाम्रो पानी पनि क्लिन छ, हाम्रो ब्रेक गर्ने इनर्जी पनि हाम्रो हाइड्रोजन के अरे हाइड्रो पावर भएको हुनाले क्लिन हाइड्रोजन, ग्रिन हाइड्रोजन, त्यो चाहिँ हामीले ट्याङ्करमा बेच्न सक्यौँ, युरोपसम्म बेच्न सक्यौँ र जापानसँग बेच्न सक्यौँ भने त्यो चाहिँ हाम्रो अर्को ट्रान्समिसन लाइन पनि चाहिएन। यो एमोनिया र ग्रिन हाइड्रोजनमा कन्भर्सन गरेर त्यो धेरै अगाडि जान सक्छ। अनि त्यो एउटा सम्भावना छ। र धेरै चाहिँ यो भेहिकलमा पनि ग्रिन हाइड्रोजन युज, ठुल्ठुला चाहिँ हेभी भेहिकलहरूमा ग्रिन हाइड्रोजनको प्रयोग भइरहेको छ। नेपालमा पनि त्यो केही टेस्टको प्रोटोटाइप टेस्टको रूपमा त आएको छ, तर कमर्सियल्ली त्यो आउनु पर्छ र आउने दिनमा चाहिँ नेपालको पानी चाहिँ ग्रिन हाइड्रोजनको ठुलो सोर्स हुनेछ भन्ने मलाई लाग्छ। अलिकति यो सिँचाइ र खानेपानीको विषय पनि आयो। यो सिँचाइ र खानेपानीकोमा नै हामीले विशेष फोकस गरेर इलेक्ट्रिसिटी नेपालमा यो जुन यो भूकम्पपछि तपाईँ धेरै पानी पहाडतिर सुक्यो, पहाडमा सुक्यो, अनि तराईमा सिँचाइको लागि लिफ्ट इरिगेसन, सर्फेस इरिगेसन अहिले सबैमा एभाइलेबल छैन। त्यो हुनाले अहिले इलेक्ट्रिफिकेसन घर घरमा त भयो, तर खेत खेतको इलेक्ट्रिफिकेसन यति धेरै धेरै डिमान्ड छ। हामीले सकेको चाहिँ खेत खेतको इलेक्ट्रिफिकेसन गरेर यो सिँचाइको लागि पनि हामीले धेरै नै गरेका छौँ। र खानेपानी र सिँचाइको लागि चाहिँ हामीले विशेष प्रायोरिटी दिएर हामीले काम अगाडि बढाएकै छौँ त्यो होइन।
अब तपाईँले भन्नु खोज्नुभएको चाहिँ मल्टिपर्पोज रिजर्भयर प्रोजेक्टको कुरा गर्नुभयो होला, त्यो म त्यसमा आउँला होइन। यो सिँचाइ र खानेपानीको चाहिँ हामीले म्यासिभ चाहिँ काम गरेका छौँ त्यसमा। अब सिँचाइमा त हामीले 2 रुपियाँमा पर युनिट 2 रुपियाँमा दिएका छौँ। अस्ति प्राइम मिनिस्टरले एक ठाउँ सिँचाइ ड्राई भयो भनेर अस्ति बोल्नु भएको रहेछ, हामी 3 रुपियाँमा दिन्छौँ सिँचाइ अहिले ड्राई भएको रहेछ, ड्राई भएको छ, 3 रुपियाँमा चाहिँ सरकारले दिन्छ भनेर। त्यो 3 वर्ष अगाडिदेखि नै 2 रुपियाँ चाहिँ प्राधिकरणले रेट तोकेर अगाडि बढिसकेको थियो। उहाँलाई कसले चाहिँ त्यस्तो चाहिँ इन्फर्मेसन दियो, हामी 3 रुपियाँमा दिन्छौँ भनेर भन्नुभएको रहेछ। यो इन्फर्मेसन दिने मान्छेहरू पनि गलत हुन्छन् भन्ने मलाई लाग्यो। अब खानेपानीमा हामीले 5 रुपियाँ 5.5 रुपियाँमा दिइरहेछौँ। खानेपानी एकदमै सस्तोमा गरिरहेछौँ हामी। यो सब्सिडाइज नेपालमा इलेक्ट्रिफिकेसन भइसकेपछि गाउँ गाउँमा तपाईँको अहिले 20 युनिटसम्म फ्री छ, 30 रुपियाँ मात्रै तिर्छ। 25 लाख 62 लाख ग्राहक छ अहिले हामीसँग। 25 लाख ग्राहकले 30 रुपियाँ मात्रै तिर्छ, त्यो टोटल्ली फ्री छ। त्यति गरेर पनि विद्युत प्राधिकरणले चाहिँ केही नाफा नै गरिरहेछ। अलिकति म मल्टिपर्पोज प्रोजेक्टहरूको बारेमा आउँछु। नेपालको भविष्य भनेको हाइड्रो पावर हो। हाइड्रो पावर मात्रै होइन, वाटर रिसोर्सेसको अप्टिमम चाहिँ युटिलाइजेसन गर्नुपर्छ वाटर रिसोर्सेसको। अब वाटर रिसोर्सेसको अप्टिमम युटिलाइजेसन कसरी गर्ने भन्ने कुरा त जुन बेला चाहिँ 1985देखि नै जापानदेखि लिएर यो अमेरिकन क्यानेडियन कन्सल्टेन्टहरूले नेपालको वाटर सिस्टमको टोटल तपाईँको चाहिँ प्लानिङ गरेको डकुमेन्टहरू छ, हामीसँग छ। त्यो वाटर रिसोर्सेसको प्लानिङ, कहाँ रिजर्भयर प्रोजेक्ट बनाउने, कहाँ चाहिँ रन अफ रिभर प्रोजेक्ट बनाउने, टोटल चाहिँ त्यो ल्यान्डस्केपहरू तयार थियो, छ अहिले पनि। रिजर्भयर प्रोजेक्टहरू चाहिँ हाम्रो करिब 30वटा साइट, डिफ्रेन्ट लोकेसनमा 30 साइटहरू छन्। त्यो 30 साइटबाट करिब करिब 40देखि 50 हजार मेगावाट चाहिँ हाम्रो रिजर्भयर प्रोजेक्ट हो, मेगावाट। अब त्यो रिजर्भयरले चाहिँ हाम्रो त्यो हाइड्रो पावरको बेनिफिट मात्रै दिँदैन, त्यसले टोटल चाहिँ फ्लड कन्ट्रोल, इरिगेसन, इभन नेभिगेसनको ठुलो चाहिँ सम्भावनालाई बढाउँछ। र नेपाललाई भन्दा बेनिफिट चाहिँ बढी बेनिफिट अझ इन्डिया डाउनस्ट्रिम कन्ट्रीहरू बङ्गलादेशसम्म छ। यो गङ्गाको पानीको 71% ड्राई सिजनको पानीको फ्लो चाहिँ नेपालको रिभरबाट फ्लो हुन्छ र टोटल चाहिँ करिब 45% चाहिँ पानी नेपालको रिभर सिस्टमबाट फ्लो हुन्छ। यदि नेपालको रिभर सिस्टममा हामीले पानीको कन्ट्रोल गऱ्यौँ भने त्यो गङ्गाको फ्लड कन्ट्रोल टोटल हुन्छ, गङ्गामा नेभिगेसन धेरै राम्रो हुन्छ, किनभने ड्राई सिजनमा गङ्गाको पानी एकदम तल जान्छ, ठुला सिप चल्दैन। अब हामी ड्राई सिजनमा 5 गुणाले डिस्चार्ज बढाउँछौँ, वेट सिजनमा टोटल फ्लड कन्ट्रोल हुन्छ। यो चाहिँ इन्डियाको यो बिहारको चिफ मिनिस्टरले एकचोटि प्राइम मिनिस्टर मोदीलाई लेखेको छ, हाम्रो 70 लाख हेक्टर जमिन, 70 लाख हेक्टर जमिन चाहिँ फ्लडेड हुन्छ। यो just because of Nepal's rivers, नेपालको चाहिँ यो कोशीले मात्रै 70 लाख हेक्टर फ्लडेड हुन्छ। ड्राई सिजनमा हामी साउथ बिहारमा हामीलाई ड्राई हुन्छ, इरिगेसन हुँदैन भनेर लेख्नुभएको छ उहाँहरूले। त्यो भनेको के हो, हाम्रो त 17 लाख हेक्टर मात्रै हो हाम्रो इरिगेबल ल्यान्ड। यदि नेपालमा सबै रिजर्भयर प्रोजेक्ट बन्ने हो भने नेपालमा मात्रै होइन, बिहार, युपी र इभन बङ्गलादेशसम्मको फ्लड कन्ट्रोल हुन्छ र इरिगेसन ड्राई सिजनमा इरिगेसन हुन्छ र नेभिगेसन पनि बढ्छ, किनभने 5 गुणाले फ्लो बढ्छ। गङ्गाको पानी तपाईँको इन्डियाको रिभरहरूबाट त धेरै कम आउँछ, किनभने ड्राईमा त बन्द एकदमै चाहिँ फ्ल्यास फ्लड हो त्यो। त्यो भएको हुनाले यो चाहिँ, तर हामीले के गर्यौँ त प्लानिङ, कन्ट्रीको प्लानिङ गरे कि गरेन? अलिक पोलिसी लेभल भएको हुनाले मैले अलिकति पोलिसी लेभलको कुरा राखेँ होइन, पोलिसी राखेँ। And what we have done, हाम्रा पोलिसी के गर्यौँ त, हाम्रो पोलिसी कहाँ पुग्यो त, कन्ट्री कहाँ पुग्छ त? एउटा हामीले के गर्यौँ भने जहाँ जहाँ रिजर्भयर प्रोजेक्ट बन्छ भनेर एलोकेसन गरेको छ, साइट स्पेसिफिक त्यसको लेभल दिएको छ, समुद्र लेभलबाट यतिसम्म जान्छ भनेको छ। त्यही त्यही ठाउँमा हामी मिडहिल हाइवे रन गऱ्यौँ, वरिपरि स्मार्ट सिटीको प्लान गऱ्यौँ। अब त्यो रिजर्भोयर प्रोजेक्ट बन्छ, त्यही ठाउँमा स्मार्ट सिटी प्लान गऱ्यौँ, होइन? त्यो त हामीसँग चाहिँ त्यो त छ नि त। त्यो रिजर्भोयर प्रोजेक्ट बन्दाखेरि त्यसले दिने बेनिफिट यति धेरै छ। अब हामी एउटा इनर्जीकै कुरा गरौँ न, आज पो हामी 400 युनिट पर क्यापिटा छ, हामीसँग त हामीले त कन्ज्युम्सनै गरेका छैनौँ। अमेरिकाको होला 12-13 हजार युनिट पर क्यापिटा, चाइनाकै अहिले पर क्यापिटा कन्ज्युम्सन करिब करिब 6500 युनिट, 7000 युनिट पर क्यापिटा पुगिसक्यो, 1.5 अरब जनसङ्ख्यामा, होइन? इन्डियाकै 1400-1500 युनिट पर क्यापिटा छ, हामी 1400-1500 युनिट पर क्यापिटा गर्नलाई हामीलाई 20,000 मेगावाट चाहिन्छ। हाम्रै जस्तो जनसङ्ख्या भएको देश तपाईँको कोरिया, साउथ कोरिया 3 करोड जनसङ्ख्या छ, त्यो लेभलको डेभलपमेन्टको लागि 1 लाख मेगावाट त उनीहरूले खपत गर्छन्। त्यो लेभलको डेभलपमेन्ट हामीले पनि एक्सपेक्ट गर्नु पऱ्यो नि त, होइन? 50 वर्षमा होला, त्यति पुग्दाखेरि इनर्जी त हामीलाई पनि 1 लाख मेगावाट चाहिएला नि त, होइन? इनर्जी भनेको डेभलपमेन्टको इन्डिकेटर हो, how much energy you are consuming, होइन? त्यो इनर्जी त्यो चाहिएला। अब 50,000 मेगावाट बन्ने रिजर्भोयर साइट चाहिँ हामीले स्मार्ट सिटी प्लान गरेपछि भोलि अनि त्यो इनर्जी कहाँबाट आउने? इन्डियाबाट फेरि चाहिँ हामीले कोलबाट इनर्जी इम्पोर्ट गर्ने चाहिएको बेलामा, त्यो एउटा पार्ट भयो। जहाँ चाहिँ इनर्जी बन्छ, इनर्जी को साइट छ, हाइड्रो पावरको साइट छ, त्यहाँ पनि हामीले सिटी प्लान गऱ्यौँ। जुन ठाउँमा इरिगेसन गरेर ल्यान्डहरूमा चाहिँ हामीले चाहिँ एग्रिकल्चरको प्रडक्ट निकाल्नु पर्नेमा त्यहाँ पनि सिटी प्लानै छ, तराई पुरै सिटीमा कन्भर्ट भइसक्यो। भनेपछि हामी फुड सेक्युरिटी र इनर्जी सेक्युरिटीमा कहाँ पुग्छौँ त भविष्यमा? फुड सेक्युरिटी हामीले कसरी, अहिले नै हामी इम्पोर्टमा डिपेन्डेन्ट भइसक्यौँ, भोलि हामीलाई पुग्ने मात्रै बनाउनलाई पनि त तराईका फाँट त चाहिएला नि त, होइन? त्यहाँ त अहिले सिटीको प्लान भइरहेछ र कुन ठाउँमा चाहिँ एग्रिकल्चरल प्रडक्टको लागि छुट्याउने, कुन ठाउँ हाइड्रो पावरको लागि छुट्याउने भन्ने कुरा त ओभरअल प्लानिङ त कन्ट्रीको प्लानिङ त गर्नुपर्ने हो थियो नि त। तर मैले यो योजना आयोगमा पनि पटक पटक भने हो, होइन? यो प्लानिङ चाहिँ यो आज मैले यो प्लानिङकै कुरा गरेको हुनाले अलिकति यो प्लानिङको विषय राखेको, यो गम्भीर विषय छ। अब त्यो मध्य पहाडीको चाहिँ यो प्लान गर्दैखेरि 300 मिटरबाट प्लान गरेको भए, होइन, अनि 300 मिटरको आसपासमा बस्ती बस्थ्यो नि त, होइन? अहिले अब खोलाको किनारै किनार प्लान गरेको, अस्ति बाढी आएपछि सबै वास आउट गरिदियो। फेरि यस्तो प्लानिङमा हाम्रो मिस्टेक छ भन्न खोजेको मैले। अब यहाँ धेरै टाइम छैन। मल्टिपर्पजको कुरा गर्दाखेरि अब त्यहाँ नेभिगेसन बेनिफिट छ, धेरै कुरा बेनिफिट छ नि त। अहिले जहाँ पनि जतासुकै चाहिँ हामीले रिजर्भोयर प्रोजेक्ट मात्रै बनाउन सक्यो भने हाम्रो त त्यो देशमा navigation, tourism, irrigation total benefit त हामी त्यहाँबाट लिन सकिन्छ भन्ने त यहाँ सबै देशहरूको देखिरहेछ। त्यो हाम्रो मल्टिपर्पज युजको लागि हामीले रिजर्भोयर प्रोजेक्ट चाहिँ गर्नुपर्छ। केही न केही हामीले रिजर्भोयर प्रोजेक्टहरूलाई छिटोभन्दा छिटो अगाडि बढाउनुपर्छ भन्ने मैले कुरा गरेँ, होइन? अब यो प्राधिकरणले एउटा इनर्जी सेक्टरमा केही हामीले गऱ्यौँ, केही एउटा ट्रान्सफर्मेसन भयो, तर यतिले त पुग्दैन नि हामीलाई। यति यो ट्रान्सफर्मेसनले हामीलाई पुग्दैन, नेपालको इनर्जी सेक्टर यतिले पुग्दैन। हामी धेरै अगाडि जानुपर्छ र छिटोभन्दा छिटो जानुपर्छ। किनभने इनर्जीको अहिले फर्म्स, अहिले इन्डियामै अहिले सोलर र ब्याट्रीको कम्बिनेसन, सोलर र पम्प स्टोरेजको कम्बिनेसनले धेरै चाहिँ कस्ट इफेक्टिभ हुन थालेको छ। त्यही कारणले नेपालको हाइड्रो पावरलाई छिटोभन्दा छिटो कसरी चाहिँ हामीले बढी बेनिफिट लिने हिसाबले डेभलप गर्नुपर्ने छ। तर हामी चाहिँ काहीँ न काहीँ एउटा चाहिँ कतै न कतै अब्सटेकलमा हामी छिरिरहेको हुन्छौँ। अब म अस्ति पनि बाहिर निस्केपछि धेरै कुराहरू पोलिसीहरू चेन्ज गर्न थालेँ। यो पोलिसी चेन्जले हामीलाई एकदम कन्सिस्टेन्ट पोलिसी भएन भने एकदमै ठुलो समस्या भविष्यमा ल्याउँछ भन्ने मलाई लाग्छ, होइन?
अब लगानीको विषय, हामी लगानी लगानी भन्छौँ। नेपालमा हाइड्रो पावरमा धेरै लगानी छ। अब तपाईँहरूसँग अब मैले अघि भन्नुभयो, नेपाल यहाँ डायस्पोराबाट, नेपाली डायस्पोराहरूबाट लगानी खोज्ने हो भने जति पनि लगानी आउन सक्छ। लगानी आउने वातावरण बनाउनु पर्यो सरकारले, त्यो विश्वास चाहिँ कमाउनु पर्यो। अहिले सरसर्ती मैले हिसाब गरेको अमेरिकामा मात्रै करिब 4 लाखभन्दा बढी चाहिँ हाम्रो नेपालीहरू रहेछन्। 4 लाख नेपालीले 1000 रुपियाँ मात्रै डलर, 1000 डलर हाल्यो भने करिब करिब 50 अरब रुपियाँ जम्मा हुँदो रहेछ, होइन? 4 लाख नेपालीले। अब त विश्वभरिका नेपाली ल 20 अरब, 20 लाख नेपालीले 1000 हाल्यो भने, 1000 हाल्यो 20 मान्छे, अब कति कति हुन्छ त? करिब करिब 2-3 अरब, 3 खरब जति पैसा जम्मा हुन्छ, होइन? त्यो भने त होइन 250, हो, 250देखि 300 अरब पैसा जम्मा हुन्छ। त्यो पैसा भने त त्यो एक वर्षको कुरा हो नि। हरेक वर्ष 5 वर्षको लागि ल हरेक वर्ष 1-1 हजार हालौँ भन्यो भने कति हुन्छ भन्नुहोस् त। अब पचासौँ लाख मान्छे बाहिर छन्, त्यसलाई कसरी ल्याउने? इन्भेस्टमेन्टको ठुलो कुरा हो। इन्भेस्टमेन्ट हामीले चाहिँ यदि चाहिँ कन्ट्रीले, एउटा चाहिँ राज्यले कमिटमेन्ट गरेर यो गर्छु भनेर गऱ्यो भने बुढी गण्डकी एउटा देशलाई डेडिकेटेड गरिदिउँ, अमेरिकाको डायस्पोराहरूलाई ल बुढी गण्डकी बनाउन गरौँ, अनि चाहिँ दुधकोसी बनाउनलाई जापानमा बसेका डायस्पोराहरूलाई गरौँ। सरकारले पनि गर्छ, देशभित्र भएकोले पनि गर्छ, तर त्यसमा एउटा कमिटमेन्ट सरकारको के चाहिन्छ, तपाईँहरूको पैसा डुब्दैन, यसमा रिटर्न आउँछ, यति रिटर्न हामी दिन्छौँ र त्यसमा बोन्डको रूपमा र कन्भर्टेबल डिभेन्चर 50% चाहिँ सेयरको रूपमा जान्छ, 50% तपाईँहरूलाई इन्ट्रेस्ट दिन्छौँ भनेर गऱ्यो भने पैसा त जति पनि आउँछ नि त। अहिले वर्ल्ड ब्याङ्कसँग, आज वर्ल्ड ब्याङ्कसँग पनि मैले उनीहरूको पनि कन्सेप्ट त्यही छ, अलिकति त्यसमा हामीले सपोर्ट गर्नु पऱ्यो भने त्यसको ग्यारेन्टीको लागि वर्ल्ड ब्याङ्कले पनि केही चाहिँ ग्यारेन्टी मेकानिजम पनि गर्न सकिन्छ भन्ने छ। यो सबै गर्नको लागि लिडरसिप इम्पोर्टेन्ट छ, ट्रस्टेड लिडरसिप। अब लिडरसिपलाई नै विश्वास छैन त अब जनताले त हाल्दैन नि त, होइन? त्यो भएन भने political leadership is very very important. लिडरसिपको trust, credibility एकदमै इम्पोर्टेन्ट छ र त्यो किसिमको भिजन दिएर गर्ने हो भने हाइड्रो पावरमा हामी धेरै अगाडि जान सक्छौँ। अब यहाँ हामीसँग बुद्धि पनि छ, होइन, अनि पैसा पनि छ। यत्रो चाहिँ हाम्रो इन्टेलेक्चुअल सर्कलमा आइटीमा हेर्नुहोस्, मैले वास्तवमा यो अमेरिकाभरि भिजिट गर्दै हार्वर्डदेखि लिएर एमआइटीका हाम्रा साइन्टिस्टहरू, अस्ति मिचिगनमा गएँ, टेक्सासमा गएँ, धेरै एक्सपर्टहरू, यति धेरै एक्सपर्टहरूसँग भेटघाट भयो। त्यो एक्सपर्टिजको एउटा डेटाबेस तयार गरेर जहाँ जहाँ चाहिँ आवश्यक पर्छ त्यो एक्सपर्टिज युज गर्ने हो भने अहिले भर्खरै पनि यहाँ बसेर गरिराख्नु भएको रहेछ, होइन? नेपालको धेरै काम यहाँ बसेर पनि गरिराख्नु भएको छ, होइन? त्यो एक्सपर्टिज युज गर्ने हो भने हामी धेरै गर्न सक्छौँ। त्यो डेटाबेस चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तो लाग्यो मलाई। अब त्यो डेटाबेस चाहिँ नेपाल सरकारले बनाउनु पर्यो अथवा हामीले कसरी कुन क्षेत्रमा को को मान्छे एक्सपर्टिज छन्, कहाँ कहाँ को कसले काम गरिरहेछ र कसले नेपालमा इनपुट दिनलाई इच्छुक छन्, त्यो डेटाबेस हामीसँग तयार भयो भने धेरै त्यो जुन चाहिँ पुँजी छ त्यसलाई राज्यले युज गर्न सक्नु पर्यो भन्ने मलाई लाग्छ। र इन्भेस्टमेन्टको हिसाबले त अब हाइड्रो पावर भन्नुहोस्, अब धेरै सेक्टरहरू छन् इन्भेस्टमेन्टको लागि। नेपालीहरू जुन डायस्पोरामा बसेका नेपालीहरूले धेरै सेक्टरमा इन्भेस्टमेन्ट गर्न सक्ने सम्भावना छ। तर म यो छलफल गर्दै गर्दै गर्दाखेरि बिजनेसम्यानहरू धेरै भेटेँ मैले, नेपालमा गएर इन्भेस्टमेन्ट गरेर फर्केकाहरू धेरै भेटेँ मैले, होइन? अब इन्भेस्टमेन्ट गर्न यति गाह्रो भयो, अब यहाँकै पैसा लानलाई यति गाह्रो भयो भनेपछि नेपालीले नेपालमा इन्भेस्टमेन्ट गर्न गाह्रो भयो भनेपछि अरू विदेशीलाई कसरी इन्भेस्टमेन्ट ल्याऊ भन्ने त हामीले इन्भेस्टमेन्ट लानलाई नै यति गाह्रो छ भन्ने उहाँहरूको कुरा थियो, धेरैसँग मेरो भेटघाटमा कुरा। अब नेपालमा लगानी गरौँ भने अब यहाँबाट चाहिँ 10 अरब पैसा लानु पऱ्यो भने यति गाह्रो छ भन्छ, त्यहाँ लगेर फेरि त्यहाँबाट रिटर्न आउने कसरी ल्याउने, ल्याउनलाई पनि गाह्रो, लानलाई पनि गाह्रो छ भन्छ। त्यो हुनाले यो कसरी फुकाउने भन्ने पनि एकदमै महत्त्वपूर्ण छ। अनि अर्को कुरा, नेपालीले यहाँ बस्नु भएको छ, यो चाहिँ welcome किन नगर्ने त? Welcome गर्ने वातावरण बनाउनु पऱ्यो नि। अहिले त नोट दिनेलाई पनि welcome नगर्ने, नोट दिने त यहाँ अहिले रेमिट्यान्स चाहिँ 15 खरब आउँदो रहेछ, खाडीबाट मात्रै 7-8 खरब आउँदो रहेछ होइन। अब रेमिट्यान्स त्यत्रो नआएको भए देश बस्थ्यो अहिलेसम्म, गाह्रो छ त। अब त्यो तपाईँको डलरको फरेन करेन्सी रिजर्भ त कसरी सम्भवै छैन त। त्यो हुनाले अब त्यत्रो चाहिँ कन्ट्रिब्युसन गर्ने नागरिकलाई अनि चाहिँ एयरपोर्टदेखि नै दुःख दिने, एयरपोर्टदेखि नै अपमानित गर्छ हामीलाई त। झन् अमेरिकामा गएकोहरूलाई त अलि सम्मान पनि गर्छ, हामीलाई त एयरपोर्टदेखि नै जाँदा पनि लखेट्छन्, आउँदा पनि लखेट्छ भन्छ बिचराहरू होइन। अरे यो सम्मान देशको इकोनोमीको लागि यत्रो कन्ट्रिब्युसन गर्नेलाई पनि सम्मान छैन। देशभित्र केही काम गरौँ भनेर बसेकोहरूलाई लखेटिहाल्छन्। अब पोलिटिकल्ली केही गर्छु भनेर नयाँ नयाँ जोसका साथ आउनेहरू कोही जेलमा जान्छन्, कोही कसलाई असहयोगै गरेर लखेट्छन्। अनि यो देशभित्र अनि सबैजना विदेशमा नगएर कसरी को चाहिँ बस्ने त? यो परिस्थिति चेन्ज गर्नुपर्छ भन्ने हो। यो परिस्थिति सधैँ रहनु हुँदैन। यसले देशलाई धेरै नै पछाडि धकेल्छ। त्यो हुनाले एउटा आशा जगाउँ होइन, एउटा आशा जगाएर जानुपर्छ। देशभित्र केही गर्नु, केही हुन्छ, केही गर्नुपर्छ भन्ने हिसाबले अगाडि बढ्नुपर्छ। अब यो मैले धेरै यहाँ अमेरिकाभरि घुम्दाखेरि यो तपाईँहरूको नागरिकताको विषय यो ठुलो रहेछ। जाँदाखेरि अब नागरिकता त पायो, त्यो फेरि त्यहीँ गएर फेरि भिसै लिनुपर्ने, अब सम्पत्तिको ग्यारेन्टी पनि गर्न नपाउने, के पनि नपाउने भयो भने त्यो नागरिकता केही पनि अर्थ छैन भन्ने कुरा आयो। अब नागरिकताको, वंशजको नागरिकता अथवा नागरिकताको निरन्तरता दिएर देशलाई यति धेरै फाइदा मात्रै छ भने त्यसलाई त कानुन त बनाएर गर्नु पर्यो नि, होइन? तपाईँहरूलाई त भोट दिन नपाउने भन्नुभयो, जसले भोट दिन पाउँछ, 20 लाख जनसङ्ख्या खाडीमा बसिरहेछ, जसले भोट दिनै पाउँछ त्यसलाई भोट दिने वातावरण बनाऊ भनेर सर्वोच्च अदालतले अर्डर दिएको छ। अहिलेसम्म त्यो वातावरण बनाएको छैन, होइन? त्यो बनाएको छैन नि। त्यो 20 लाख जनसङ्ख्या जुन खाडीमा बसेको छ उनीहरूले भोट दिनै पाउँदैन, किनभने उसको कन्ट्र्याक्ट छ 2 वर्षको, भोट त्यो चुनावको बेला आउनै पाउँदैन। चुनावको बेला आउनु नपाएपछि भोट दिन राइट भए पनि पाएन। ती भोट दिने वातावरण बनाऊ भनेको थियो नि त सर्वोच्चले त, त्यो त बनाएको छैन, होइन? तर उहाँहरूको भोट चाहिँ हालेकै हुन्छ, 100% खस्छ, होइन? भनेपछि परिवर्तन कसरी हुन्छ त? यो समस्या छ, ठुलो समस्या छ। सबैको भोट हालेकै हुन्छ, कसैले कसैले हालेको हुन्छ, यो समस्या ठुलो छ। त्यो हुनाले मैले भन्न खोजेको अब डबल ट्याक्सेसनको इस्यु पनि धेरै ठाउँमा रहेछ। यहाँ मलाई यहाँबाट गएका केही इन्भेस्टरहरूले यो विषयलाई पनि उठाउनु भयो। यो सहज कसरी बनाउने भन्ने कुरामा राज्य लाग्नु पऱ्यो नि, होइन? अप्ठ्यारो कसरी बनाउनेतिर लागेपछि त बर्बाद हुन्छ नि त। तपाईँको युएईमा चाहिँ दुबईमा न ट्याक्सको इस्यु छ, होइन? कुनै तपाईँले कमाएकोमा ट्याक्स पनि छैन, बिजनेसमा ट्याक्स पनि छैन। यति welcome गरिरहेछ इन्भेस्टमेन्टमा, त्यति पनि नहोला। हामीले रेगुलेसन गर्नुपर्ने ठाउँमा रेगुलेसन गरौँ, गलत ठाउँमा गलत उसलाई पनि हामी नगरौँ, तर जे गर्न सकिन्छ सहज गरौँ भन्ने कुरा चाहिँ हुनु पर्यो। त्यो भएको हुनाले यो विषय चाहिँ गम्भीर रूपमा हामीले लिनुपर्छ। विदेशमा बस्ने डायस्पोराको इन्भेस्टमेन्ट कसरी ल्याउने भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। अब मैले धेरै कुरा राख्नुभन्दा पनि मेरिटोक्रेसीको कुरा त तपाईँहरूले देखिराख्नु भएको छ। Right man in right place होइन, wrong man in wrong place, होइन? अब त्यो चाहिँ अब हाम्रो म्यानेजमेन्टमा एउटा प्रिन्सिपल छ कि, होइन? राइट डिसिजन राइट टाइममा भयो भने it's successful है। अब यहाँ अनि रङ डिसिजन चाहिँ राइट टाइममा भयो भने यो चाहिँ यो रेजिस्टेन्स आउँछ, होइन? राइट डिसिजन छ तर रङ टाइममा भयो भने रेजिस्टेन्स हुन्छ। राइट टाइममा राइट डिसिजन भयो भने मात्रै सक्सेस हुन्छ, होइन? रङ डिसिजन रङ टाइममा भयो भने डिजास्टर हुन्छ, होइन? डिजास्टर हुन्छ। त्यो भएको हुनाले हामी त डिजास्टरतिर गइरहेछौँ। Wrong man in wrong place, right man in right place in right time. म बुढो भएपछि मलाई विद्युत प्राधिकरणको त्यो एमडीको चेयरमा राख्यो भने मैले के गर्नु पर्ने त? 24 घन्टा खट्नुपर्छ। Right man in right place in right time, it's very important है। त्यो गर्दैन हेर्नुहोस्। अब फेभरेटिजमको कुरा अब के भन्ने, अब आफ्नो मान्छे राम्रो मान्छेभन्दा आफ्नो मान्छे भन्ने जुन हिसाबले गर्छ त्यो गलत भयो। त्यो चाहिँ right man in right place भनेको चाहिँ it's not only in one place, होइन, फ्रम टप टु बटम त्यो हुनु पऱ्यो। अब विद्युत प्राधिकरणमा मलाई राइट म्यान भनेर ल्याउनु भयो, होइन, मैले तलसम्म राइट म्यान सेलेक्सन गर्न पाउनु पऱ्यो नि, होइन? तिमीले गर्ने होइन, यो पनि म यता साह्रो के अरे राख्नु, यसलाई यता राख्नु, यसलाई यता राख्नु भनेर भनेपछि के हुन्छ त? अहिले भएको म निस्किन साथ भयो कि निस्किन साथ wrong man in wrong place, मैले राखेको मान्छे जतिहरू सबैलाई साइड लगाए, अरू मान्छे ल्याए, अनि नयाँ मान्छेलाई त्यहाँ त्यो ठाउँै थाहा नै हुँदैन। अनि त्यसपछि लोड सेडिङको सेड्युल निकाल्नेदेखि लिएर ट्रिपिङ हुनेदेखि लिएर सबै कुरा आइहाल्यो, होइन? अनि त्यसपछि त्यहाँ धेरै कुराहरू आउँछ। हुँदा हुँदा के भएछ भने एउटा व्यक्ति चाहिँ यो एलडिसी हो, हामीलाई थाहा छ। एलडिसी भन्ने ठाउँ यस्तो मुटु हो जुन ठाउँमा सही व्यक्ति जसले बुझेको छ त्यो ठाउँमा बस्नुपर्छ, त्यसलाई पनि हटाइदियो कि। मैले त त्यहाँ उसलाई प्रवक्ता राखेको थिएँ, प्रवक्ताले त मेरो स्टेटमेन्टमा साइन गर्नुपर्छ, अनि एक दिन साइन गरेपछि किन गरेको छ गरेको भनेर म निस्किएको भोलिपल्ट त्यसलाई पनि निकालिदिएछ। त्यसपछि यति डिजास्टर भयो। अनि अस्ति केही सिप नलाएर त्यही मान्छेलाई फेरि फिर्ता लगेछ क्या। यस्तो हुन्छ हेर्नु। अब यो त्यसको मैले भन्न खोजेको के हो भने right man in right place चाहिँ अब प्राइम मिनिस्टरदेखि हुनु पऱ्यो। From prime minister to minister to secretary to त्यसपछि देश बन्छ। हेर्नुहोस्, त्यसपछि देश प्राइम मिनिस्टरले राइट म्यान चाहिँ भएर अब यो गर्ने, यसरी गर्ने, यो मान्छे यसरी यो ठाउँमा राख्नुपर्छ र यसरी चाहिँ भिजनसहित कामहरू अगाडि बढाउनुपर्छ भन्यो भने देश बन्न धेरै टाइम लाग्दैन। सबै कुरो खुल्छ त, सबै कुरो ओपन हुन्छ। त्यो भएको हुनाले top to bottom right man in right place हुनु पर्यो र इन राइट टाइम पनि, होइन? अब कामै गर्न नसक्ने अवस्थामा प्राइम मिनिस्टर भएर के गर्ने, होइन? राइट टाइममा हुनु पर्यो है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हामीले भन्न खोजेको विषय पनि यो हो। त्यो भएको हुनाले अलिकति यो इकोनोमिक ट्रान्सफर्मेसन र हाम्रो जुन अहिलेसम्म किन हामी हरेक 15-20 वर्षमा चेन्ज खोज्यौँ त, होइन? पोलिटिकल चेन्ज खोज्नुको कारण इकोनोमिक ट्रान्सफर्मेसन हुन सकेन, त्यही हो नि समस्या त। त्यो किन हुन सकेन? लिडरसिपमा प्रब्लम भयो, इन्टेग्रिटीमा प्रब्लम भयो, सुशासनमा प्रब्लम भयो, होइन? सबैमा प्रब्लम भयो। प्रब्लम भएपछि त्यो चाहिँ फ्रस्ट्रेसन बढ्यो। अहिले मास फ्रस्ट्रेसन छ नेपालमा, मास फ्रस्ट्रेसन छ, विदेशमा पनि मास फ्रस्ट्रेसन छ। फ्रस्ट्रेसन त छ नि, त्यसले चाहिँ तपाईँ चाहिँ निराशातिर बढी। मलाई निकाल्नु ठुलो कुरो थिएन कि, म त 4 महिना अगाडि निस्क्यो कि, त्यसले दिएको मेसेज कति ठुलो भएको छ भन्नुहोस् त। मलाई त झन् राम्रो हो, केही फरक परेन, होइन? 4 महिना अगाडि पाएर निस्किन पाएँ, केही फरक परेन। तर त्यसले मेसेज के दियो भन्ने कुरो इम्पोर्टेन्ट छ नि। काम गरौँ भन्ने व्यक्तिलाई काम गर्न दिँदैन भन्ने मेसेज दियो नि त। यो चाहिँ ठुलो कुरा हो नि त, त्यो कुरो बुझ्नु पऱ्यो नि। अब बालेनजीलाई काम गर्न दिउँ भनेर एकजना व्यक्तिलाई बालेनजी कति चाहिन्छ, अर्को पनि रिसोर्स पनि दिउँला, मान्छे पनि जे तपाईँले भन्नुहुन्छ त्यही दिन्छु भन्नलाई के फरक पर्यो? फरक पर्छ भने केही गरौँ भन्दाखेरि गरौँ भन्ने मान्छेलाई सपोर्ट गरौँ न, अरू कसैले के गरौँ भन्दा सपोर्ट गरौँ, अगाडि बढौँ। पोलिटिकल्ली कोही मान्छे चाहिँ अब म पनि यो चाहिँ देशको परिवर्तनको लागि आउँछु भन्दाखेरि सपोर्ट गरौँ, पोलिटिकल लिडरसिपहरूले सपोर्ट गरौँ, ल ठिक छ तपाईँहरू पनि आउनुहोस् भन्ने वातावरण चाहिँ कहिले हुन्छ भनेर त्यो त नहोला, त्यो त एक्सपेक्टेसन गर्ने कुरो भएन। तर त्यो चाहिँ चेन्ज चाहिँ आउनु पर्यो। अब राष्ट्रवादको कुरा हेर्नुहोस्, राष्ट्रवाद यति राष्ट्रवाद हामीले गलत राष्ट्रवादको काम उसले पनि हामी अहिले पछि परेका छौँ। इलेक्ट्रिसिटीमा हेर्नुहोस्, हाइड्रो पावरमा म भन्छु, जलस्रोतमा हामी यति चाहिँ राष्ट्रवादी कुरा गऱ्यौँ, त्यो राष्ट्रवादी कुराको कारणले आजसम्म हामी यहाँ पुग्यौँ। र विगत 8 वर्षमा हामीले करिब करिब 4000 मेगावाटमा पुर्यायौँ। 105 वर्षमा 800 मेगावाट, म आउँदाखेरि 800 मेगावाटको थियो हामीसँग हाइड्रो पावर, अलि करिब 4000 मेगावाट पुग्यौँ। एउटा कुरा चाहिँ के हो भने विन विनमा जाने हो। हामीले हाम्रो राष्ट्रियतालाई बचाएर हामीलाई फाइदा हुने काम गर्ने हो। हामीलाई फाइदा हुने काम गर्दाखेरि कसैलाई अलिकति फाइदा हुन्छ भने होस् भन्नु पनि पर्छ। तपाईँको घरभित्र कोठामा बत्ती बाल्दाखेरि रोडमा उज्यालो हुन्छ भने बत्ती अफ गरेर बस्ने, बत्ती बन्द गरेर त बस्नु हुँदैन नि त। तर राष्ट्रियताको कुरा त सबैले सोच्नुपर्ने हो। तर राष्ट्रियता चाहिँ झन् राष्ट्रघाती चाहिँ हुनु हुँदैन। राष्ट्रियताको कुरा गरेर राष्ट्रघाती काम चाहिँ हुँदैन, गर्नु हुँदैन भन्ने मलाई लाग्छ। अब हामीले विकासवादै गर्ने हो। अब विकास कसरी गर्ने भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ। नेपालको ट्रान्सफर्मेसन मैले त 30 वर्ष बुझेँ, एउटा सेक्टरमा केही समय एउटा व्यक्तिले गर्ला अथवा कुनै ठाउँमा कुनै व्यक्तिले राम्रो काम गर्छ, रथ चढाउँछन्। किन रथ चढाउँछ त? एउटा व्यक्तिले अलि, एउटा मन्त्रीले अलि राम्रोसँग काम गर्यो भने रथ चढाएर नेपालमा रथ पनि चढाए, मलाई पनि रथ चढ्न आउनु भनेको थियो है। किन त भन्दाखेरि त्यो काम त हामीले गर्नुपर्ने काम थियो, अरू कामै भएन, त्यही भएर त्यो कतै अलिकति काम भयो भने त्यो राम्रो भयो भन्ने हो। सबैले राम्रो काम गर्ने ठाउँ गरेको भए त त्यो त हुँदैन थियो नि, त्यो हो। त्यो भएको हुनाले हामीले ट्रान्सफर्मेसन चाहिँ अब हामीले गर्नुपर्छ। तपाईँ विदेशमा बस्ने, यहाँ नेपालमा बस्ने। अब मैले चाहिँ एउटा कन्क्लुजन मैले के निकालेको छु भने अब पोलिटिकल लिडरसिपले चाहिँ राम्रोसँग right man in right place political leadership नआएसम्म यो देशमा परिवर्तन हुन गाह्रो छ। हरेक क्षेत्रमा उज्यालो हुनुपर्छ, राजनीतिमा पनि उज्यालो हुनु पर्यो। अब हरेक क्षेत्र उज्यालो, अँध्यारो त यो बत्तीको अँध्यारो उज्यालो मात्रै होइन, हरेक क्षेत्रमा उज्यालो हुनु पर्यो। सुशासनको उज्यालो हुनु पर्यो, गरिबीको हटाउने उज्यालो हुनु पर्यो, होइन, समृद्धिको उज्यालो हुनु पर्यो, सबैतिर उज्यालो छ भनौँ न। हरेक सेक्टरमा हामीले के कसरी उज्यालो ल्याउन सक्छ, एउटा होप क्रिएट गर्नु पर्यो नि। होप, आशा त जगाउनु पर्यो। यहाँ एउटा चाहिँ टमाटर खेती गरेर बसेको उसले भन्दै हुनुहुन्थ्यो खाडीमा मलाई एकजना चाहिँ श्रमिक भाइले, टमाटर खेती गरेको अरे, मलाई 20 रुपियाँ पनि पाउँदैन, त्यो बिचको बिचौलियाले चाहिँ कति 30 रुपियाँ बढी मैले भन्दा बढी खान्छ। अनि मैले मेरो टमाटर मैले मेरो पैसा पनि उठ्दैन, मैले फाल्नुपर्ने अवस्था आयो, बाहिरबाट आउँछ, अनि मैले त्यहाँबाट के गरेर बस्ने, त्यही छोडेर आएको भन्नु। अनि त्यो किसानदेखि माथिसम्म सबै बिचको मान्छेले बिचौलियाले चाहिँ चलाएर कसरी हुन्छ, होइन? त्यो भएको हुनाले यो ट्रान्सफर्मेसन जरुरी छ भन्ने मलाई पनि लाग्छ। कारण हरेक क्षेत्रमा उज्यालो ल्याउनुपर्छ। कारण उज्यालो नेपाल अभियान भनेर चाहिँ हामीले एउटा चाहिँ उज्यालो नेपाल अभियानको एउटा अभियान भनेर हामी लागेका छौँ। यो अभियानले समग्र क्षेत्रको उज्यालो ल्याओस् र समग्र क्षेत्रमा एउटा प्रेसर क्रिएट गरोस्, पार्टीभित्र पनि प्रेसर क्रिएट गरोस्, हरेक क्षेत्रमा एउटा चाहिँ निश्चित चाहिँ रोडम्याप तयार होस् र भोलि लिडरसिप, राम्रो लिडरसिप आउँदाखेरि त्यसले इम्प्लिमेन्ट गर्न सकोस्, देश चाँडै समृद्धि होस्, देश आत्मनिर्भरतातिर जाओस् र सबैको अनुहारमा उज्यालो आओस्। यही उज्यालो नेपालको एउटा कन्सेप्ट हो। उज्यालो नेपाल अभियान भनेर गरेको छ। अब थप कुरा चाहिँ पछि गरौँला, यति भन्दै म बिदा हुन्छु। धन्यवाद।